सधैँभरि सासु फेर्छु तिम्रो सुन्दर आँखाबाट, म यो सारा दृश्य हेर्छु। ना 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 ना। श्राप तिमीलाई लाग्ला है, हराई तिमी नभइदेऊ।
The Voice of Nepal season 3 को ब्लाइन्ड अडिसनमा चारवटै कुर्सी घुमाउन सफल सुनिल थापा मगरले द ब्याटलमा शोभा तामाङलाई पछाडि पार्दै नकआउटमा पुग्न सफल भएका छन्। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। साथमा सुनिल थापा मगरले the voice of नेपालसम्म आइपुग्दा गरेका सङ्घर्षहरूको बारेमा नि चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला।
लगिदेऊ सारा खुसीहरू गाउँ घरतिर, लगिदेऊ सारा खुसीहरू गाउँ घरतिर।
नबहादुर थापा मगर र नन्द कुमारी थापा मगरका कान्छा छोरा हुन् सुनिल थापा मगर। सुनिल थापा मगरको जन्म 2049 चैत्र 8 गते नुवाकोटको लिखुमा भएको हो। सुनिलका एक दाई र एक दिदी छन्। परिवारका कान्छा छोरा भएकोले बा र मम्मीले धेरै माया गर्ने त भइहाले, त्यसमा नि दाई र दिदीको माया। दाई र दिदीलाई भन्दा केही सहज भने सुनिललाई थियो। परिवारको अवस्था निम्न भएकोले सुनिलको बाल्यकाल दुःख र सामान्य नै बित्यो। सुनिल भन्छन्, कान्छो छोरा भएकोले घरको काम भने गर्न पर्दैन थियो, सबै काम दाई र दिदीले गर्नुहुन्थ्यो। सुनिलले कक्षा 5सम्म महालक्ष्मी स्कुलमा पढे। त्यसपछि एसएलसी पास भने भैरवी सेकेन्डरी स्कुलबाट पास गरे 2065 सालमा। सुनिल भन्छन्, 7-8 वर्षको उमेरमा टिभीमा गीत हेर्दा र रेडियोमा गीत सुन्दा अचम्म लाग्थ्यो र म सबैलाई सोध्थेँ, कहाँ गएर गीत गायो भने टिभी र रेडियोमा आउँछ भनेर। सबैले हाँस्दै भन्नुहुन्थ्यो, टिभी र रेडियोमा तिमीले गाएको गीत टिभी र रेडियोमा आउन तिमीले राम्रो गाउनुपर्छ, धेरै सिक्नुपर्छ, धेरै पढ्नुपर्छ। अगाडि सुनिल भन्छन् हाँस्दै, स्कुलमा मैले गीत गाउँदा सर, मिस र साथीहरूले कति राम्रो गाएको भन्नुहुन्छ। मैले स्कुलमा कति गीत गाइसकेँ, खोइ मेरो गीत कहिले आउँदैन टिभी र रेडियोमा। अनि मेरो कुरा सुनेर सबै हाँस्नुभयो र एउटा अङ्कलले भन्नुभयो, रेडियो र टिभीमा गीत आउन काठमाडौँ जानुपर्छ, काठमाडौँ गएर गीत गाउन सिक्नुपर्छ, अनि राम्रो गाउन सक्यो भने मात्र रेडियो र टिभीमा आउँछ। त्यसपछि काठमाडौँ आएर गीत गाउने मेरो सपना। सुनिल अगाडि भन्छन्, मेरो दाई र दिदीले पनि एकदमै राम्रो गीत गाउनुहुन्छ। दाई र दिदीले गाएको गीत सुनेर नै मैले गीत गाउन थालेको हो। मैले मेरो दाई र दिदीबाट गीत गाउन सिकेको हो। सुनिल अगाडि भन्छन्, मैले स्कुलमा धेरै गीत गाएँ। मलाई स्कुलमा साथीभाइ, मिस सरहरूले धेरै नै सपोर्ट गर्नुहुन्थ्यो। जुन प्रोग्राम भए पनि स्कुल र गाउँमा मेरो नाम अगाडि हुन्थ्यो। निम्न परिवारका भएकोले सुनिललाई गीत सुन्न र गीत कण्ठ पार्न भने समस्या थियो। सुनिलको घरमा टिभी रेडियो थिएन, छिमेकीको घरमा लुकी लुकी गएर गीत सुन्नु पर्थ्यो। एउटा गीत पुरा सुन्न र कण्ठ पार्न महिनौ लाग्थ्यो। सुनिलको जीवन यसरी नै स्कुल, घर अनि गीतमै बितिरहेको थियो। यसै क्रममा 2063 सालमा क्लास 8मा हुँदा जिल्ला विद्यालय स्तरीय सांस्कृतिक कार्यक्रममा भाग लिने अवसर पाए। उक्त कार्यक्रममा लोकगीत कम्पिटिसनमा सुनिल पहिलो भए र पुरै स्कुल र गाउँमा सुनिलको चर्चा भयो र त्यसपछि घरमा नि सुनिललाई सबैको एकदमै सपोर्ट मिल्न थाल्यो र त्यसपछि सुनिलको एक मात्र सपना थियो काठमाडौँ आएर गीत गाउन सिक्ने र गायक बन्ने। त्यसैगरी 2067 सालमा त्रिवेणी समाजद्वारा आयोजित नुवाकोट तारामा पनि सुनिल थापा मगर नुवाकोट तारा हुन सफल भएका थिए। सुनिल थापा मगर एसएलसी पास गरेपछि काठमाडौँ छिरे। काठमाडौँमा कोही थिएन आफूले चिनेको। यत्रो ठुलो सहरमा सुरुमा त धेरै नै गाह्रो भयो सुनिल थापा मगरलाई। सुनिल भन्छन्, काठमाडौँमा त पाइला पाइलामा पैसा चाहिने, धेरै गाह्रो। कतिचोटि त काठमाडौँ बस्न सक्दिनँ भन्दै घर जान्थे, अब आउँदिन भन्थे, तर 2-3 दिन घर बसेपछि फेरि गीतले तानिहाल्थ्यो, फेरि काठमाडौँ आउँथे। धेरै दिन भोकै सुते। घरमा कति पैसा माग्नु, गाउँमा 5 जना पाल्न पुग्ने पैसा काठमाडौँमा त एकजनालाई नि पुग्दैन थियो। 12 कक्षासम्म त यस्तै घर र काठमाडौँ हुँदै बित्यो र 12 पास गरेपछि चाहिँ काम गर्दै पढ्दै र गीत सिक्न थाले। बिहान कलेज, दिउँसो जब अनि गीत सिक्थे। यसरी नै जीवन अगाडि बढिरहेको थियो। यसै क्रममा केही पैसा जुटाएर मैले मेरो पहिलो एल्बम नसालु 2072 सालमा निकाले, जुन गीतलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको थियो। सुनिल थापा मगरको आजको दिनसम्म आइपुग्दाखेरि 4वटा गीतहरू युट्युबमा आइसकेको छ। तिमी भित्र बोलको गीत, छातीभरि देश बोकी बोलको गीत, लेखैमा बोलको गीत र नसालु बोलको गीत यतिखेर युट्युबमा हेर्न सक्नुहुन्छ। यी चारवटै गीतहरूलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। यति धेरै मेहनत गर्दा नि सफलता हात पार्न नसकेका सुनिल थापा मगरलाई अहिले भने ठुलो सफलता मिलेको छ। यतिखेर नुवाकोटे ठिटो सुनिल थापा मगरको निकै चर्चा भइरहेको छ। पछिल्लो समयको नेपालको चर्चित reality show The Voice of Nepal season 3मा गएपछि सुनिल थापा मगरको खुबै चर्चा भइरहेको छ। The Voice of Nepal season 3को blind अडिसनमा चारवटै कुर्सी घुमाउन सफल सुनिल थापा मगर द ब्ल्याटरमा पनि शोभा तामाङलाई पछि पार्दै नकआउटमा पुग्न सफल भएका छन्। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय सुनिल थापा मगरको एकदमै धेरै चर्चा भइरहेको छ। यतिखेर विशेष गरेर सुनिल थापा मगरको स्वरको एकदमै धेरै चर्चा भइरहेको छ। सुनिल थापालाई दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ र दर्शकबिनहरूले सुनिल थापालाई आगामी दिनहरूको लागि पनि शुभकामना दिइरहेका छन्। सुनिल थापा मगरलाई हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजको तर्फबाट आगामी दिनहरूको लागि एकदमै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूलाई सुनिल थापा मगर कस्तो लागिरहेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।